Sangye chodan choge chonam la chancho bado dani gyapso ji dage jinsan gepi sonam ge dola penje sangye do para sho. Sangye chodan choge chonam la chancho bado dani gyapso ji dage jinsan gepi sonam ge dola penje sangye do para sho. Sangye chodan choge chonam la chancho bado dani gyapso ji dage jinsan gepi sonam ge dola penje sangye do para sho. सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःखरहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःखरहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःखरहित परम सुखबाट कहिल्यै छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। आज को रेकर्ड तेस्रो पटक ज्ञान ज्योति शान्ति अभियानको छलफल भएको आधारमा गर्दैछु। यहाँ यो चार अतुलनीय भावहरूको प्रार्थना गरेको छु। सायद कतिजनालाई लाग्न सक्छ होला, यसरी प्रार्थना गर्दैमा प्राणीहरूलाई के पो मद्दत गर्छ होला, यो प्रार्थना गर्नु वास्तवमा बेकार हो भन्ने जस्तो पनि लाग्दा होला, तर त्यस्तो होइन। यो प्रार्थनाहरू बुद्धले सम्पूर्ण प्राणीहरूको हितको लागि रच्नुभएको बोधिचित्तका प्रार्थनाहरू हुन्। हामीसँग सम्पूर्ण प्राणीहरूको एक प्रकारको सम्बन्ध रहेको छ। पहिलेको जीवनहरूमा असङ्ख्य पटक बुवाआमा, दाजुभाइ, दिदीबहिनी हुनुभएको सम्बन्ध छ भनेदेखि र सबै प्राणीहरूमा बुद्धत्व प्राप्त गर्ने बुद्ध तत्त्व पनि रहेको हुनाले हामीले यी प्रार्थनाहरू गर्नाले उहाँहरूलाई सुखको बाटोमा लानको लागि अथवा सुख हुनको लागि मद्दत पुग्ने एउटा माध्यम जरुर बन्नेछ। एउटा उदाहरणको लागि जस्तो बीबीसी लन्डनबाट प्रसारण गरिन्छ। बीबीसी प्रसारण गर्दा संसारभरि रहेको सबै मानिसहरूले सुन्न सकुन् भनेर प्रसारण गरिन्छ। बीबीसीले प्रसारण गर्दा यो फलानालाई होस् र यो फलानालाई नहोस् भनेर पक्षपात कहिले गर्दैन। र त्यो बीबीसी सुन्न सक्ने र नसक्ने, बीबीसीबाट फाइदा लिन सक्ने र नसक्ने केमा भर पर्छ भनेदेखि अरू व्यक्तिहरूसँग बीबीसी सुन्ने माध्यम एफएम रेडियो अर्थात् अब हिजो आज त अनेक प्रकारको साधनहरू रहेको छ।
मोबाइलबाट होस्, त्यो विभिन्न साधन छ कि छैन? त्यो साधन हुनु भनेको हामीसँग पहिलेको सम्बन्ध हुनु जस्तै हो भनेदेखि त्यो साधन भइकन मात्र केही पनि काम हुँदैन। तर त्यो साधन भएपछि बीबीसी सेवा आउने टुन गर्नुपर्छ अथवा बीबीसीमा हामीले रेडियो अन गर्नुपर्छ अथवा एफएम अन गर्नुपर्छ। बीबीसी म सुन्छु भन्ने सोच हुनुपर्दछ। हो, बीबीसी अन गरे जस्तै बीबीसी सुने जस्तो चाहिँ के हो त भनेदेखि हामी अथवा प्राणीहरूको बुद्ध धर्म र सङ्घप्रतिको श्रद्धा, भक्ति र इन्ट्रेस्ट हो। यदि श्रद्धा र भक्ति र इन्ट्रेस्ट छ, बुद्ध धर्म र सङ्घमा इन्ट्रेस्ट छ भनेदेखि हामीले गरेको यो प्रार्थनाले त्यो प्राणीहरूलाई जरुर मद्दत पुग्छ र त्यो प्राणीहरूकोमा लाई सुख हुने कारण बन्दछ। जसरी हामीले बीबीसी अन नगरे जस्तै गरी हामीमा अथवा प्राणीहरूमा बुद्ध धर्म र सङ्घप्रति श्रद्धा र भक्ति छैन भनेदेखि कहिल्यै पनि हामीले गरेको प्रार्थनाले मद्दत नगर्न सक्छ। किनभने हामीबाट पक्षपात रहित अथवा बुद्ध धर्म र सङ्घबाट पक्षपात रहित किसिमले आशीर्वाद अथवा माया वा प्रार्थना गरे तापनि प्राणीहरूमा बुद्ध धर्म र सङ्घप्रति श्रद्धा र भक्ति छैन भनेदेखि त्यसले मद्दत नगर्न सक्छ। त्यसैले बुद्ध धर्म र सङ्घप्रति हाम्रो श्रद्धा र भक्ति छ भनेदेखि हामीले प्रार्थना गरे जस्तै गरी कैयौँ कैयौँ असङ्ख्य बुद्ध र बोधिसत्वहरूलाई पनि कन्टिन्यू अटुट रूपमा यो प्रार्थना गरिरहेको हुन्छ, करुणा गरिरहेको हुन्छ र हामीले पनि बारम्बार गर्छौँ र त्यो करुणा प्रार्थनाको कारणले गर्दा हामी प्राणीहरू सुखभन्दा सुख हुँदै बुद्ध धर्मको नजिक पुगेर धर्म गर्ने मौका पाएर क्रमिक रूपबाट हाम्रो क्लेशहरूबाट मुक्त हुँदै एक दिन बुद्ध हुने मौका पाउँदछ। आजको अथवा यस रेकर्डको उद्देश्य तीनटा राखिएको छ। आजको यो रेकर्ड सुनिसकेपछि अथवा अस्तिको त्यो ज्ञान ज्योति शान्ति अभियानको छलफल सुनिसकेपछि उहाँ सुन्नेहरूले अथवा त्यो छलफलमा भाग लिनेहरूले अथवा यो मेरो रेकर्ड सुन्नेहरूले यी तलका तीनवटा उद्देश्यहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने सोच राखेर मैले यो रेकर्ड गर्न लागिरहेको छु। ती उद्देश्यहरू हुन्: एक, सम्पूर्ण कुराहरूको आफ्नै स्वभाव हुँदैन, अरू कारण र अवस्थाहरू मिलेको अवस्थामा मात्र त्यस्तो स्वरूप देखिन्छ भन्ने पत्ता लगाउन सक्नेछन्। दोस्रो नम्बरमा म भन्ने वास्तवमा शून्यता रहेको कुरा पत्ता लगाउन सक्नेछन्। तेस्रो कुरा, सम्पूर्ण कुराहरूको आफ्नै स्वभाव नभएको र म भन्ने कुरा पनि शून्यता रहेको पत्ता लागेपछि क्लेशहरू कम हुँदै जानेछन्, पाप कमाउन कम हुँदै जानेछ छन्। यी तीनटा उद्देश्यहरू राखेर यो छलफल भएको हो र आजको रेकर्ड गर्न लागिरहेको हुँ। अस्तिदेखि नै क्रमिक रूपबाट हामीले छलफल गर्दै आएको थियौँ। अघिल्लो समयमा हामीले सम्पूर्ण कुराहरू सम्पूर्ण वस्तुहरू, चाहे हाम्रो मन हुन्, बाहिरी वस्तु हुन्, आवाज, देख्ने, सुन्ने, सोच्ने सम्पूर्ण कुराहरू परिवर्तनशील हो, अनित्य हो भनेर हामीले त्यसमा छलफल गर्यौं। र त्यो अनित्य पनि प्रत्येक पल पलमा, सेकेन्ड सेकेन्डलाई पनि हजारौं भाग लगाउँदाखेरि पनि त्यो प्रत्येक हजारौं भागको एक भागको समान पनि यी सम्पूर्ण कुराहरू परिवर्तन भइरहेको हुन्छ। हामीले विचारै नगर्दा मात्र यी वस्तुहरू, हाम्रो सोचाइ, मन, सामग्रीहरू सबै परिवर्तन भएको हुँदैन भन्ने सोच्छौँ भनेदेखि वास्तवमा यो सबै परिवर्तनशील रहेको छ। र कहिलेकाहीँ हामी के सोच्छौँ भनेदेखि हामीले कुनै वस्तुलाई नाम दिन्छौँ। कुनै वस्तु हामी जस्तो उदाहरणको लागि अस्ति पनि छलफल गऱ्यौँ हिजो माथि, हामी कुनै वस्तु एउटा वस्तुको ल्याउँ उदाहरण टेबल, टेबल भन्छौँ। टेबल भनेको केलाई जनाउँछ त? कुन भागलाई टेबल भनिन्छ? यो भागमा हामीले छलफल गऱ्यौँ र त्यो छलफलबाट टेबलको विभिन्न भागहरूलाई टुक्राएर केलाएर हेर्दा टेबल बन्न साथ विभिन्न टुक्राहरू मिलाएको माथि फलेक, चारवटा खुट्टा, किल्लाहरू, काँटीहरू बाट मात्रै त्यो टेबल सम्भव भएको छ। र अझै त्यो एउटा फलेकलाई पनि टुक्रा टुक्रा पार्ने हो भने असङ्ख्य टुक्रा हुन सक्छ, खुट्टालाई पनि असङ्ख्य हुन सक्छ। र त्यसले अणु परमाणुसम्म केलाउँदाखेरि त्यहाँ फलेक भन्ने नै अथवा त्यहाँ टेबल भन्ने नै पाउन सकिँदैन। प्रत्येक परमाणुमा हेर्ने हो भने पनि एउटा परमाणुभित्र प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन रहेको हुन्छ। तिनीहरू पनि एक अर्कोमा टाँसेको हुँदैन, छुट्टा छुट्टै रहेको हुन्छ। भनेदेखि अब टेबल भनेको के हो त? कुन भाग हो त? ती सबै परमाणुहरू इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हो भनेदेखि अब टेबल त असङ्ख्य हुने भयो। हामी तर असङ्ख्य टेबल भन्दैनौँ, एउटा टेबल भन्छौँ। वास्तवमा यहाँ ल्याउन खोजेको, भन्न खोजेको के हो त भनेदेखि जुनसुकै कुरा पनि हामीले वास्तवमा पाउनै नपाउने, विचारै नगर्दा मात्र पाए जस्तो भए जस्तो देख्दछ, तर साँच्चीकै रूपबाट केलाउने हो भनेदेखि अर्थात् वैज्ञानिक तरिकाले केलाउने हो भनेदेखि त्यो वस्तु पाउनै सकिँदैन। यो पनि यो केलाउने तरिका टेबल छ कि छैन भन्ने विचार गर्ने यो तरिका पनि वैज्ञानिक आविष्कार जस्तै हो। वैज्ञानिकहरूले पनि यसरी नै सूक्ष्म सानोभन्दा सानोमा केलाएर मात्रै आविष्कारहरू गरिन्छ। त्यस्तै गरी बुद्ध धर्ममा पनि यी वस्तुहरूको वास्तविक स्वभाव पत्ता लगाउनका लागि यसरी टुक्रा टुक्रा पारेर केलाएर विचार गर्ने गरिन्छ। टुक्रा टुक्रा पारेर केलाएर विचार गर्दाखेरि कुनै पनि वस्तुको आफ्नै अस्तित्व पाउँदैन। अब टेबल भन्ने वास्तविक के पनि पाउँदैन। अब यो कुरालाई म यहाँहरू समक्ष अलिक ह्यान्डआउटको रूपबाट यो उहाँलाई दिएको थिएँ, त्यो ह्यान्डआउटलाई म यहाँ पढिदिन चाहन्छु। सबै वस्तुहरूको आफ्नै स्वभाव हुँदैन, अरू कारण तथा अवस्थामा भर पर्दछ। हामीहरूले विचार नै नगरिकन हेर्दा मात्र कुनै पनि वस्तुको आफ्नो स्वभाव हुन्छ भन्ने लाग्छ, तर वास्तवमा कुनै पनि कुराको आफ्नै स्वभाव रहेको हुँदैन। कुनै पनि कुरा परिवर्तन भइरहनुमा अरू कारण वा अवस्थामा भर पर्दछ। कुनै पनि वस्तुको परिवर्तन हुने अथवा त्यसको स्वरूप नै के हो भने परिवर्तनशील हो, हर पल पलमा परिवर्तन हुन्छ र ढक्कै हेर्दा पनि त्यो वस्तु छ जस्तो लाग्छ, तर वास्तवमा त्यो वस्तु ढक्कै केही पनि पाइँदैन। अघि टेबललाई केलाएर हेरे जस्तै गरी टेबल भनेको विभिन्न खुट्टा, फलेक र अणुहरू मिलेको एउटा समूहलाई हामीले नामाकरण गरेको मात्रै हो। यो हो भनेको वास्तवमा साँच्चीकै वैज्ञानिक किसिमले टुक्रा टुक्रा पारेर सूक्ष्म रूपमा अनुसन्धान गर्यो भनेदेखि टेबल भन्ने कुरा नै कहीँ कहीँबाट पाउँदैन। त्यस्तै गरी हाम्रो घर सम्पत्ति, गरगहना, जग्गा जमिन, यो कुनै पनि त्यसको नाम दिएको जस्तो स्वभाव रहन्छ त, आफ्नै स्वभाव रहन्छ त भने कुनैको पनि त्यस्तो खालको नाम दिए जस्तो स्वभाव पाउँदैन। हामीले सोचे जस्तो अपरिवर्तनशील स्वभाव अथवा परिवर्तन नहुने स्वभाव वा त्यसको आफ्नै स्वभाव चाहिँ पाउँदैन। तर हामीले अहिलेसम्म अनुसन्धान नगर्दा, नजाँच्दाखेरि कुनै पनि वस्तु छ, यो परिवर्तनशील छैन अथवा त्यो वस्तु पनि छ, जस्तो टेबल पनि छ, अहिले मैले रेकर्ड गरिरहेको यो कम्प्युटर पनि छ, घर पनि छ लाग्छ। तर गहिराइमा विश्लेषण गरेर टुक्रा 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 पार्दा हेर्दाखेरि विभिन्न कुराहरू मिलेको फरक फरक चिजहरूलाई एउटा समूहमा रहेकोलाई हामी समष्टिगत रूपबाट त्यो वस्तुको नाम दिएको मात्र रहेछ, तर वास्तवमा त्यो वस्तु कहीँ पाइन्छ त भन्ने विचार गर्दा कहीँ पनि पाइँदैन। विचार र अनुसन्धान गर्ने हो भने चारवटा खुट्टालाई भनेको हो त टेबल भनेको, माथिको फलेकलाई भनेको हो त, खुट्टालाई हो भने खुट्टाको कुन भाग हो त? खुट्टाको माथिल्लो भाग हो कि तल्लो भाग हो कि अथवा फलेक पो हो भनेदेखि कुन भाग हो त? फलेकलाई पनि टुक्रा टुक्रा पार्यो भनेदेखि टुक्रा टुक्रा पो हो भने अब त्यहाँ एउटा टेबल छ कि धेरैवटा टेबल छ त? अझै ससाना टुक्रामा असङ्ख्य टुक्रा भनेदेखि ती सबै हुन् त। तर हामी त्यहाँ एउटा टेबल छ भन्छौँ कि धेरै टेबल छ भन्छौँ? हामी एउटा टेबल भन्छौँ, तर वास्तवमा एउटा पनि पाइँदैन। अब धेरै हो भने पनि धेरै पनि पाइँदैन। त्यसैले गहिरैसँग विचार गरेर हेरेमा टेबल भन्ने नाम दिएको मात्र हो, कहीँ पाउँदैन, टेबल भन्ने चिज नै पाउँदैन। त्यस्तै गरी अब हामी सबै कुरा विचार गरौँ, घरलाई हेरौँ, हाम्रो जग्गा जमिनलाई हेरौँ, घर गहनालाई हेरौँ, मान मर्यादा नै भनौँ, आफ्नै शरीरलाई भनौँ, कुनै पनि यसरी अनुसन्धान गर्यो, एक्सपेरिमेन्ट गर्यो भनेदेखि कहीँ पनि पाउन सकिँदैन। त्यसै गरी सम्पूर्ण कुराहरूलाई यसरी नै केलाएर हेर्ने हो भने वास्तवमा भेटाउन नै सकिन्न। कुनै कुरा हुनलाई विभिन्न प्रकारको कारण र अवस्थाले निर्धारण गर्दछ। हामीले विचार नै नगर्दासम्म मात्र कुनै पनि कुराको आफ्नै अस्तित्व छ जस्तो लाग्छ, तर वास्तवमा कुनै पनि कुराको आफ्नै अस्तित्व पाइँदैन, अरूमा भर परेको मात्र हुन्छ। यसरी नै सम्पूर्ण कुराहरूलाई केलाएर हेर्न सकिन्छ। यी अस्तित्व नै नभएको थाहा पाएको हुनाले नै हामी पाँचवटा बिखहरू अज्ञानता, आसक्त, रिस, ईर्ष्या र घमण्डको अधीनमा परेर पाप कमाई सधैँ दुःखमा परिरहेको हुन्छौँ। यी सबै कुराहरू सही हो, सत्य हो, अपरिवर्तनशील हो भन्ने सोचेर त्यो हाम्रो सोच यो परिवर्तनशील भएको थाहा नहुनु अथवा यसको आफ्नै स्वभाव नभएको अरूमा भर पर्ने अरू कारणले यी सबै चिजहरू परिवर्तन हुने थाहा नपाउनु नै अज्ञानता पनि हो। र यिनीहरूको कारणले गर्दा, यो थाहा नपाउने कारणले गर्दा हामीले यो पाँचवटा बिखहरू कारणले गर्दा हामीले पाप कमाइरहेको हुन्छ र हामी दुःखको बिमारीमा झन् फस्दै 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 गइरहेको हुन्छ। हामी यो पाँचवटा बिखहरूको शिकार भइरहेको हुन्छ। अनि हामीले यो कुरा थाहा हुन साथ यो पाँचवटा बिखलाई हामी कम गर्दै नाश गर्दै नाश गर्दै जान सक्छौँ। कुनै पनि कुराको आफ्नै स्वभाव नभएको थाहा पाएमा यी पाँचवटा बिखहरूलाई जितेर सुखभन्दा सुखमा पुग्दछ। अब अर्को हामी विचार गरौँ, हामी भन्छौँ म। अब विचार गरौँ, म भनेको केलाई हामी भन्छौँ? सबैले भन्छ म अथवा आई। म भन्ने के हो र यो कहाँ रहेको छ त? अब विचार गर्नुहोस् त, यहाँहरूले पनि अब यो कुरालाई विचार गर्नुहोस्। म भनेको के हो त? यो कहाँ रहेको हुन्छ? हाम्रो शरीरको कुन भागलाई म भनेको हो त? हाम्रो शरीरको टाउकोलाई भनेको हो कि गिदीलाई भनेको हो कि आँखालाई भनेको हो कि दुईटा कानलाई, नाकलाई, मुखलाई, दुईटा हातलाई, दुईटा खुट्टालाई, पेटलाई, भित्री अङ्गहरू, मुटु, कलेजो, फोक्सो, रगत, हड्डी, कुन चाहिँ हो त म भनेको? अब म भन्ने चिज नै पाउन सकिन्न। कुन हो त वास्तवमा? विचार गर्नुहोस् त, के मुटु हो त, के गिरी हो त, अथवा हाम्रो बाहिरी छाला पो हो त, के हाम्रो अनुहार हो त? तिनीहरूको फेरि फरक फरक नाम छ, म त भन्दैन। तिनीहरूलाई त आफ्नो आफ्नो नामबाट हामी बोलाउन गरिन्छ, तर त्यो बोलाउने गरेको नाम भएको त्यस्तै पनि टुक्राएर अघिकै जस्तै कि टेबल जस्तै गरी हेऱ्यो भने पाउनै सकिँदैन। त्यसैले म भन्ने कुरा पनि वास्तवमा कहीँ कतै भेटाउनै सकिँदैन। हामीले विचारै नगरेको अवस्थामा मात्र म म भनेर चाहिँ हामी भन्छौँ। अब म भन्ने कुरा नपाइसकेपछि मलाई र मेरो भन्ने कुरा केलाई भनिन्छ त? मेरो भन्छ, के हो त मेरो भनेको? कुन चाहिँको हो त? अथवा मलाई भन, मलाई भनेको के हो त? वास्तवमा मलाई गाली गर्यो रे उदाहरणको लागि, अब केलाई गाली गरेको रहेछ त? टाउकोलाई, आँखालाई, मुटुलाई, गिदीलाई, खुट्टालाई, हातलाई। अब विचार गर्नुहोस्, मलाई गाली गर्यो, कुन चाहिँले गाली गरेको रहेछ त? अब तपाईँ खोज्नुहोस्, पाउन सक्नुहुन्न, केलाई गरेको हो। त्यस्तै गरी उताको गाली गर्ने मान्छेलाई पनि हामी अनुसरण गरौँ, को चाहिँ रहेछ त्यो गाली गर्ने मान्छे? उसको टाउको, खुट्टा, भित्री अङ्ग, ती सबै मन भनौँ, यो सबैलाई केलाएर हेर्ने हो भने कि अब त्यो मान्छे पनि भेटाउँदैन, गाली गर्ने व्यक्ति पनि पाउँदैन। मलाई गाली गर्यो भनेको म भन्ने, मलाई भन्ने पनि पाउनुहुन्न। दुइटै वास्तवमा पाउनै नपाउने कुरालाई हामीले विचार नगरेको अवस्थामा दुइटै सत्य हो छ भने हामी अनावश्यक रूपबाट पीर मानिरहेको हुन्छौँ, त्यसबाट पीडा भइरहेको हुन्छ। यो कुरा थाहा पायो भने त गाली गर्ने मान्छे पनि पाउनुहुन्न, गाली खाने मान्छे पनि पाउनुहुन्न। हामी बेकारमा अलमलमा परेर अज्ञानतामा फसिरहेको पो हुन्छौँ। यो कुरा यहाँहरूले अब बारम्बार विचार गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, आफैले पत्ता लाग्दै जानेछ। यो पत्ता लगाउने तरिका पनि वैज्ञानिक तरिका नै हो। बुद्ध धर्मले धर्मको व्याख्या गर्ने तरिका र विज्ञानले अनुसन्धान गर्ने तरिका सबै मेल खाँदछ। र बुद्ध धर्ममा यी बाहिरी वस्तुहरू र हाम्रो वरिपरि नभएको हाम्रो व्यवहार, यसलाई चिरेर यसको अनुसन्धान गरेर व्याख्या गरेको मात्र पाइन्छ। त्यस बाहेक छुट्टै नभएको धर्म भनेको छुट्टै, हाम्रो सांसारिक व्यवहार भनेको छुट्टै हो त भने होइन, फरक यति मात्र हो। धर्मले यसलाई व्याख्या गरेर यसको वास्तविक स्वभावको बारेमा अथवा यसको सही पक्षमा सही कुराको व्याख्या गरेको हुन्छ भनेदेखि सांसारिक कुराहरू हामी व्याख्या नगर्दो सांसारिक व्यक्तिहरूले त्यो कुरा देख्न सक्दैन अनि हामी त्यसको अधीनमा पर्दै जान्छौँ। अब यहाँ म भन्ने कुरा के हो त विश्लेषण गरेर खोजी गर्दैछौँ। म भन्ने कुरा के हो? हाम्रो शरीरको कुन भागलाई म भनिन्छ त? म भन्ने हाम्रो शरीरको कुन अङ्ग हो? टाउको हो कि हात खुट्टा हो कि भित्री अङ्गहरू मुटु कलेजो कुन हो त? म भन्ने खोजी गर्यो भने म भन्ने चिज पाउनै सकिन्न। वास्तवमा पाउने नपाउने चिजलाई म भनेर सम्झेको मात्रै हो। म भन्ने पाउन सकिन्न। म भन्ने कुरा वास्तवमा नपाउने रहेछ भन्ने कुरा थाहा पाएपछि हामीमा भएको क्लेशहरू अज्ञानता, आसक्ता, रिस, ईर्ष्या र घमण्ड कम हुँदै जानेछ, जसको कारणबाट कमाउने पाप कम भई दुःखबाट मुक्त हुँदै जानेछ। जुन दिन म भन्ने कुराको स्वभाव शून्यता भएको वास्तविक अनुभव गर्छ, त्यस दिनबाट यो छ लोकबाट, यो छ लोक भनेको दुःखको लोक हो। सांसारिक देवलोकसम्मलाई छ लोक भनिन्छ। मुक्त नभएको देवलोकसम्मलाई छ लोक भनिन्छ र यो छ लोकबाट मुक्त हुने प्रक्रिया सुरु हुन्छ र अन्तमा मुक्त पनि हुन्छ। यहाँ मैले शून्यताको कुरा गरेँ। शून्यता भनेको कतिपय मान्छेले के बुझ्छन् भनेदेखि शून्य केही पनि नभएको होइन। शून्यता भनेको केही पनि नभएको बुझ्न थाल्यो भने त्यो अति नै गलत बुझाइ हुन्छ। शून्यता भनेको प्रज्ञा हो, ज्ञान हो, गुणहरू हो, केही पनि नभएको होइन। शून्यता थाहा पाउन साथ हाम्रा यी सम्पूर्ण क्लेशहरू कम हुँदै जाने, सम्पूर्ण गुणहरू प्राप्त गर्दै जाने हुन्छ र शून्यता थाहा पाउन साथ अरू प्राणीहरूप्रति करुणा जागेर आउँछ। तर आज यहाँ शून्यताको व्याख्या त गरिँदैन। शून्यताको व्याख्या यति सजिलैसँग बुझ्न सक्ने पनि छैन। लामो समयको अनुसन्धान अभ्यासबाट मात्रै शून्यताको बारेमा थाहा पाउन सकिन्छ। यहाँ कुनै पनि कुराको आफ्नै स्वभाव र म भन्ने कुरा नभएको पत्ता लागेपछि पाँचवटा बिखहरू कम हुँदै जानेछन्। अब यो पाँचवटा बिखहरू कसरी कम हुन्छ त भन्ने म यहाँ छोटो व्याख्या गर्न चाहन्छु। अज्ञानता। अहिलेसम्म विचार नै नगर्दा सम्पूर्ण कुराहरू र म भन्ने चाहिँ सत्य छ, यसको आफ्नै स्वभाव छ भन्ने लाग्दछ भने यो सोचाइ अज्ञानता हो, सही सोचाइ होइन, ज्ञान रूपी सोचाइ होइन। सम्पूर्ण कुराहरूको आफ्नै स्वभाव रहँदैन र अर्को कारण वा अवस्थाहरूले स्वभाव परिवर्तन हुन्छ भन्ने थाहा पाउनु चाहिँ ज्ञान हो। म भन्ने छ भन्ने सोच्नु अज्ञानता हो भने अनुसन्धान र जाँच गर्दा म भन्ने वास्तवमा कहीँ कतै नभेट्नु वा म भन्नको अथवा म भनेको वास्तविक स्वभाव शून्यता हो भन्ने थाहा पाउनु ज्ञान हो। त्यसकारण अब यसबाट के प्रश्न हुन्छ भने हामी अहिलेसम्म आजको दिनसम्म अज्ञानमै रहेको रहेछ। कहिलेकाहीँ आफूलाई ज्ञानी सम्झिन्छ, तर वास्तवमा यसरी केही पनि विचार नगरेको अवस्थाबाट हेर्दाखेरि हामी आजको दिनसम्म पनि अज्ञानी नै रहेछौँ। यही अज्ञानताको कारणले गर्दा हामीले 10वटा अकुशल कर्महरू गरिन्छ र त्यो अकुशल कर्मबाट हामी सधैँ दुःखबाट दुःख, दुःखबाट दुःखमा नै घुमिरहेको हुन्छौँ र दुःखमै परिरहेको हुन्छौँ। अब दोस्रो बिख, पहिलो अज्ञानता, दोस्रो बिख चाहिँ आसक्ता, राग अथवा चाहना। सम्पूर्ण कुराहरूको आफ्नै स्वभाव छ, अरू कारण वा अवस्थामा त्यसको स्वभाव निर्धारण गर्छ भन्ने थाहा पाउनुको साथै यहाँ सम्पूर्ण कुराहरूको आफ्नै स्वभाव छैन, अरू कारण वा अवस्थामा त्यसको स्वभाव निर्धारण गर्छ भन्ने थाहा पाउनुको साथै म भन्ने कुरा वास्तवमा नभइकन मनले सोचेको मात्र रहेछ भन्ने थाहा पाएपछि त्यस कुराप्रति आसक्ता, राग कम हुने जानेछ र आसक्तको कारणले हुने दुःख पनि कम हुँदै जानेछ। हामी अहिलेसम्म यतिको मेहनत गर्ने सबै आसक्तकै कारणले हुन्। आसक्त चाहनाको कारणले। हामी आसक्त केमा हुन्छ त? सम्पत्तिप्रति, मान मर्यादाप्रति, विपरीत लिङ्गप्रति, केटा हो भने केटी, केटी हो भने केटाप्रति, घर गहनाप्रति, रुपैयाँ, त्यसप्रति आसक्त हुन्छ। तर अब ती सबैको वास्तविक स्वभाव केलाउने हो भनेदेखि त्यो वास्तवमा हामीले पाउन नै सकिँदैन। अघि नै हामीले भन्यौँ घर भन्यौँ, घर भन्यो के हो त? त्यसको ज्याडोका हो कि पर्खाल हो कि छत हो कि प्रत्येक इँटाहरू सिमेन्ट हो कि, त्यसलाई पनि अणुसम्म इलेक्ट्रोन र न्युट्रोन प्रोटोनसम्म हो भने केलायो भने के पनि पाउँदैन, खालि बिचमा पनि एउटा शक्तिको रूपमा मात्र पाइन्छ। वैज्ञानिकहरूले पनि त्यसरी पत्ता लगाइसक्नुभएको छ। वैज्ञानिकहरूले पनि यी सबै वस्तुहरू चाहिँ एउटा शक्ति मात्रै हो भन्ने चाहिँ पत्ता लगाइसकेको छ। मान्छेहरूमा आसक्त हुने जस्तो कैयौँ मान्छे के पाइन्छ भने घर गहनाहरूमा अति नै आसक्त हुन्छ। वास्तवमा अलिकति केलाउन घर गहनाहरूमा के हो त घर गहना भनेको? वास्तवमा विभिन्न तत्त्वहरू मात्रै हुन्। त्यसलाई हामीले अमूल्य भनेर त्यतिकै मनले सोचेको मात्र हुन्, त्यतिकै नाम दिएको मात्र हुन्। विभिन्न पत्थरहरूलाई त्यसलाई अमूल्य भनेर चाहिँ हामीले नाम दिएर त्यसको पछि लागेको मात्रै हुन्। गहिराइमा हेऱ्यो भनेदेखि घरगहनापट्टि आसक्त राख्नु विद्वानको आँखाबाट हेर्ने हो भने 4-5 वर्षको बच्चाहरूले प्लास्टिकको खेलौनामा आसक्त राखेको जस्तै मात्र हो। बच्चाहरूले प्लास्टिकको खेलौनाप्रति आसक्त राखेर त्यसलाई जम्मा गर्नु, त्यसलाई माया गर्दा हामी ठुलो मान्छेहरूले बिचरा बच्चा न हो, यस्ता नचाहिने कुरामा पनि उसले आसक्त राखिरहेको छ र यस्तो कुरामा पनि उनीहरूले आसक्त राख्छ भने हामी किन दिन्छौँ? वास्तवमा हामीले यो घर गहनाहरू पनि त्यो बच्चाको खेलाउन भन्दा केही पनि होइन विचार गर्दाखेरिसम्म। अब अर्को कुरामा भनौँ, हामी सम्पत्ति भनौँ, मेरो घर छ भनौँ, मेरो जग्गा छ भनौँ, के हो त घर जग्गा भनेको? त्यो सम्पत्ति के हो त? तपाईँसँग के हुन्छ? तपाईँ हामीसँग एक पाना मालपोतमा रहेको, मालपोतबाट दिएको एक पाना कागज हुन्छ, त्यहाँ नाम लेखेको छ, फलानाको यति जग्गा छ भनेर लेखेको हुन्छ, बास त्यति नै हो। अब यहाँ हामीसँग भएको त्यो कागज पनि हरायो, मालपोतमा रहेको कागज पनि कुनै दैवी प्रकोपबाट नष्ट भयो र अरू मान्छेले पनि साँची बगाइदिएर भनेदेखि अब त्यो हाम्रो सम्पत्ति भने हराएर जान्छ। के हो त हाम्रो सम्पत्ति हो? त्यो कागज हो त? त्यो त होइन। यतापट्टिको घर ढक्कै पर्खाल तिनीहरू हो त भन्नु, त्यो पनि होइन। त्यो हो भनेदेखि त तपाईँले मालपोतको कागज बनाउनै पर्दैन। अब कुन चाहिँ हो त? ल ठिक छ, मालपोतकै कागज हो अरे, अब बिक्री गर्यो अरे, बिक्री गरेपछि तपाईँ हाम्रो हातमा के आइपुग्छ? हजार लेखेको नोटहरूको भण्डाल थुप्रै आउन सक्छ, करोडौँको चाहिँ। अब त्यो पनि आफूसँग त राखिँदैन, ब्याङ्कमा राख्यो अरे। ब्याङ्कमा राख्दाखेरि, ब्याङ्कमा राखिसकेपछि अघि त्यो हजारौँ वटा हजारको नोट त्यो कागजको टुक्राहरू चाहिँ ब्याङ्कमा राखिसकेपछि अब तपाईँ हाम्रो हातमा एउटा मात्र कागजको टुक्रा आइपुग्छ, यति करोड भनेर लेखेको एक पाना कागज। अब त्यो एक पाना कागज चाहिँ हाम्रो सम्पत्ति हो त? हामी त्यसलाई मेरो सम्पत्ति भनेर मानेर बस्छौँ। अब त्यो एक टुक्रा कागज पनि हरायो, एक पेज कागज पनि, अनि ब्याङ्क पनि कुनै दैव प्रकोपको कारणले गर्दा त्यहाँको सबै रेकर्ड पनि हरायो भनेदेखि अब तपाईँको हाम्रो सम्पत्ति सबै हराउँछ। अब हेरौँ, ब्याङ्कको खातामा लेखेर राखेको अथवा कम्प्युटरमा राखेर राखेको त्यो हो कि अथवा हाम्रो त्यो कागज हो? कसैले लाग्ला हिजो आज त कम्प्युटरमा रेकर्ड गरेर सेभ गर्छ अरे, कम्प्युटर पनि ध्वस्त भयो अरे त्यो सिस्टम, अब के चाहिँ रहन्छ त? के हो त सम्पत्ति भनेको? साँच्चीको रूपमा भन्ने हो भने बडो रमाइलो छ। हामी केलाई मानिरहेछौँ? त्यसैले यी सबै कुराहरू हामीले विचार नगर्दासम्म हो, छ, सत्य हो, सधैँ रहिरहन्छ, मैसँग रहन्छ भन्ने सोचेको हुन्छ र त्यो सोचले गर्दा हामी त्यसको पछि लाग्छौँ। त्यसको पछि लागेर 10 अकुशल कर्महरू हामी कमाउँछौँ र हामी दुःखभन्दा दुःखमा यो जीवन मात्र होइन, असङ्ख्य जीवनहरू पनि त्यसको पछि परिरहेको हुन्छ। वास्तवमा भन्ने हो भने घर गहनाको कुरालाई अलिकति यहाँ भन्ने हो भने कि घर गहनाले गर्दा घर गहना लाउने मान्छेहरू अधिकांश पापै पाप कमाइरहेको पाइन्छ। हुन त विचार नगर्दासम्म घर गहनाबाट के को पाप कमाउँछ भन्ने जस्तो लाग्छ। घर गहना भनेको यो यसको स्वभाव नै वास्तविक यो पाउनै नपाउने चिज हो। त्यसै मनले यो ठुलो बनाएर राखेको, मनले बहुमूल्य हो बनाएको र अरूले पनि विचारै नगर्दासम्म बहुमूल्य हो भनेको मात्रै हो त नि। त्यो थाहा नपाउनु अज्ञानता हो र त्यो प्राप्त गर्नको लागि हामीले 10वटा अकुशल कर्महरू कमाइरहेको हुन्छ। कतिपय मान्छेले त्यो घर गहना जम्मा गर्नुको लागि अरूको ज्यान पनि लिएको हुन सक्छ, मान्छेको नलिए पनि अरू कैयौँ प्राणीहरूको ज्यान लिइरहेको हुन सक्छ। अरू प्राणीको ज्यान लिएको हुन्छ, किनभनेदेखि व्यापार गरेर कमाउनु पर्यो, त्योबाट नाफा कमाउनु पर्यो अनि माथि हुन्छ। त्यस्तै गरी त्यो घर गहना जम्मा गर्नुको लागि कतिपय मान्छेले चोरी पनि गरेको हुन्छ। सबैलाई भन्दिनँ, यो सबैलाई सब बराबर लागु हुने। त्यस्तै गरी कतिपयलाई त्यो घर गहना जम्मा गर्नुको लागि अनैतिक शारीरिक क्रियाकलापहरू पनि गरेको हुन्छ। शरीर बिक्री गर्ने, यौन धन्दा गर्ने, यो भयो शरीरबाट गर्ने तीनटा अकुशल कर्महरू। अब वचनबाट गर्ने त्यो प्राप्त गर्नको लागि हामीले कति झुट बोलेको हुन्छ, विभिन्न किसिमबाट झुट बोलेको हुन्छ। कतिपय अवस्थामा त्यो जोगाउनको लागि हामी अरूलाई अपशब्द पनि बोलेको हुन्छ।
कतिपय अवस्थामा हामीले त्यो प्राप्त गर्नको लागि अथवा त्यो पाउनको लागि चुक्लीहरू पनि लगाएको हुन्छ र कतिपय अवस्थामा यो घर गहनाको बारेमा हामी अनावश्यक रूपबाट फाल्तु गफहरू पनि गरिरहेको हुन्छ। फलानुको यति छ, उसको यति छ, कतिपय ईर्ष्या गरेको गफ गरेको हुन्छ, कति राम्रो गरेको हुन्छ, तर त्यहाँ पनि फाल्तु गफ हुन्छ। फाल्तु गफ पनि पापको रूपमा लिन्छ, किनभने फाल्तु गफ गर्नुको बखतमा हामीले धर्मको कुराहरू, मन्त्र जप गर्ने, प्रार्थना गर्ने गर्यो भने मात्र पुण्य कमाउँछ। त्यसको फाल्तु गफलाई पनि बुद्धको दर्शन अनुसार योलाई व्यर्थ गफ भनिन्छ, त्यो पनि पापकै गफहरू हुन्। यी चारवटा चाहिँ वचनबाट गर्ने अकुशल कर्म पनि घर गहनाकै कारणबाट कमाइरहेको हुन्छ, कारणले त्यो पाप पनि। अब अर्को रिस, रिस पनि त्यसमा उठ्दछ। अनि अर्को मनले गर्ने तिनवटा अकुशल कर्म पनि यो घर गहनाको कारणले गर्दा कमाइरहेको हुन्छ। अरूसँग भएको, अरूले कुनै घर गहना लगाएको छ, अरूसँग राम्रो छ भने त्यो मलाई भएको भए हुन्थ्यो, मसँग पो त्यो घर गहना भएको भए हुन्थ्यो, माला भएको हुन्थ्यो, त्यो सुनको गहनाहरू भएको हुन्थ्यो भने त्यसलाई लोभ भनिन्छ। त्यो लोभ उत्पन्न हुन्छ, लोभ भनेको पाप हो। भनेदेखि अरूसँग भएकोलाई फेरि नराम्रो सोच, उसको चाहिँ नाश होस्, खत्तम भएर जाओस् भन्ने सोच पनि कतिमा आउन सक्छ। अनि अर्को के हो त भनेको घर गहना भनेको यसबाट पापै पाप कमाउने माध्यम मात्र बन्छ भन्ने थाहा नहुनु, त्यसको दोषहरू थाहा नहुनु एक प्रकारको मिथ्या दृष्टि अज्ञानता हो, त्यसले पनि पाप कमाउँछ। यसै 10वटा अकुशल कर्महरू पनि कमाउँछ भनेदेखि र त्यसमाथि अब डर त्रास भइरहेको हुन्छ। म यहाँ देखिरहन्छु कयौँ मान्छेहरू घर गहना लाउने अवस्थामा डरै डरमा बसिरहेको छ। कयौँ बजारतिर सुनिन्छ उसको सिक्री चोरले दिउँसै खोसेर लग्यो रे, चोराएर लग्यो रे, कसैको घरमा चोरी भयो रे, सबै लग्यो रे भनेर भन्छौँ। म देख्छु विवाह र विभिन्न जमघटको अवस्थामा घरबाट ल्याउँदा ब्यागमा लुकाएर ल्याएर आएको हुन्छ। अनि एकछिन जम्मा हुँदाखेरि केही समयलाई अरूको अगाडि देखाउनलाई लागेको हुन्छ। त्यो लगाइरहँदा पनि अरूले देख्छ कि भोलि चोरले देखेर भोलि पछि पछाउँछ कि भने डरै डरमा रहेको हुन्छ। अनि त्यो जमघट सिद्धिनुभन्दा अगाडि नै, त्यो गेटबाट बाहिर निस्किनुभन्दा अगाडि नै आफ्नो ज्वालामा लुकाउने डर हुन्छ। ज्वालामा रहँदा पनि डरै हुन्छ। अनि घरमा रहँदा पनि चोर लाग्छ कि अब फलानाले हिजो देख्यो अब मेरो चोरी हुन्छ कि भन्ने डरै डर हुन्छ। लाउँदा पनि डर, घरमा रहँदा पनि डर, चिन्तै चिन्तामा परेको हुन्छ। एउटा मैले कसैलाई ईर्ष्या गरेर यी कुराहरू भनेको हुँदैन, होइन। र एउटा कुरा घर गहनामा के हुँदो रहेछ भने एउटा ईर्ष्या पनि हुँदो रहेछ। अरूसँग घर गहना छ भनेदेखि नभएकोहरूलाई अति ईर्ष्या हुँदो रहेछ। किनभने घर गहना भनेको देखाउनलाई हो, त्यसले न खाना पुग्छ, न लाउन पुग्छ, न त्यसले तापै दिन्छ। अझ कतिको त घाँटीको रोग छ भनेदेखि गरौँ भयो भने दुखिरहेको पनि हुनसक्छ। त्यसकारण घर गहनाले आफूलाई पनि ईर्ष्या जगाउँछ भनेकी अरूको घर गहनामा हामीलाई ईर्ष्या लाग्छ भनेकी अरू हामीले लगायो भनेकी अरू नभएको मान्छेलाई ईर्ष्या जगाउँदछ। त्यसकारण यस्तै ईर्ष्या जगाउने काम भनेपछि ईर्ष्याबाट जहिले पनि पाप मात्रै कमाउँछ।
र अर्को गरगहनाबाट रिस र दोषहरू रिस उठ्न थाल्छ। कुन अवस्थामा भने आफ्नो नोक्सान भयो भने, आफ्नै कारणले नोक्सान भयो भने रिस हुन्छ र अर्काले नोक्सान बनाइदियो भने अति नै रिस हुन्छ। अब त्यो रिसको त्यो केमा भर पर्छ भने कि त्यसको मूल्यमा भर पर्दछ। ज्यादा मूल्य पर्यो भने बढी रिस हुन्छ, कम मूल्य पर्यो भने कम रिस हुन्छ। तर हुँदा मूल्य पर्नु र नपर्नुसँग रिस त्यतिको सम्बन्ध हुँदैन, हाम्रो सोचाइसँग सम्बन्ध रहेको हुन्छ, हाम्रो आवश्यकतासँग सम्बन्ध रहेको हुन्छ। त्यसैले गरगहनाहरू पनि लाउँदाखेरि अज्ञानताको कारणले वास्तवमा पापै पाप कमाएको मात्र देखिन्छ। मैले यहाँ ल्याउन खोजेको कसैलाई ईर्ष्या गरेर भन्न खोजेको होइन, किनभनेको यो यसले हाम्रो समाजलाई अगाडि बढाउनै भन्दा पनि चाहे जुनसुकै समाज होस्, गरगहना भनेको कुनै कुनै निश्चित समाजले मात्र लाउने, सम्पूर्ण समाजले लाउँछ, संसारभरिको लाउँछ। तर संसारभरिको कुरा एउटै हो, सबैको एउटै हो। मैले सबैलाई भन्न खोजेको हो। र गरगहना भनेको, यो गरगहनाको सम्पत्ति भनेको के हो भने निष्क्रिय सम्पत्ति हो। यो निष्क्रिय सम्पत्तिले विकासलाई रोक्दछ, विकासको बाटोलाई रोक्दछ। यसले अझ माथिभन्दा माथि हामीले सम्पत्ति बढाउनलाई, पुण्य कमाउनलाई मद्दत गर्दैन। यो निष्क्रिय सम्पत्ति भएको हुनाले हामी यसले धनी बनाउनमा मद्दत गर्दैन, इन्डाइरेक्टली अदृश्य किसिमबाट झन् गरिब तुलाइरहेको हुन्छ। मानसिक रूपबाट पनि गरिब तुलाउँछ, भौतिक रूपबाट पनि यस्तो गरिब तुलाउँछ। यो एउटा के हो भने कि निष्क्रिय सम्पत्ति मात्रै हो। त्यसकारण हामी धनी हुनको लागि, बढी सम्पत्ति कमाउनको लागि त सक्रिय सम्पत्तिको जरुरत पर्दछ, माथि बढाउन सक्ने सम्पत्तिको जरुरत पर्दछ। अब रिस र दोष अब सबै सम्बन्धी यो भयो एउटा गरगहनाको कुरा। यसलाई कसैले पनि अन्यथा नलिनुहोस्। यो मैले बुद्धको दर्शन अनुसार अरूलाई एउटा ज्ञानको बाटो खुल्छ कि भनेर यहाँहरू सामु मैले राखेको मात्रै हो। किन म एकजना भिक्षु मान्छे हो, मलाई यो गरगहना हुनु नहुनु, कसैले लाउनु नलाउनुसँग कुनै सरोकार छैन। अब सम्पत्तिको कारणबाट हामीले रिस र दोष अथवा यी सम्पूर्ण वस्तुहरूको आफ्नै स्वभाव छैन भन्ने थाहा नपाउनको कारणले गर्दा रिस अथवा द्वेष कसरी बढ्छ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। सबै कुराहरूको आफ्नै स्वभाव नभएको र ती वस्तुहरू आफ्नै मनले नामाकरण गरेको बाहेक त्यसको वास्तविक स्वभाव नभएको थाहा पाएपछि र म भन्ने नभएको पत्ता लागेपछि कुनै नोक्सान भएमा वा अरूले गाली वा अवहेलना गरे पनि रिस उठ्न कम हुँदै जान्छ। तर यो रिस उठ्न कम हुनु त्यति सजिलो छैन। लामो समय र दैनिक रूपबाट क्षण क्षणमा अभ्यास गर्यो भने मात्रै यो रिस हुन कम हुने चाहिँ सम्भव हुन्छ। जादु जस्तै गरी यो कुरा सुन्नासाथ भोलि कम हुँदैन, तर हामीले यसमा दिनदिनै वास्तवमा यसको स्वभाव चाहिँ शून्यता रहेको, वास्तविक यो पाउनै नपाएको चिजलाई हामीले मनले नामाकरण गरेको मात्रै, मनले लिएको मात्रै रहेछ भन्ने कुरा यो सधैँ अभ्यास गर्नुभयो भने हामी यो रिस उठ्नेबाट टाढा हुँदै जान्छ र रिसको कारणले गर्दा पाप गर्नेबाट टाढा हुँदै गएर पुण्य सञ्चार हुँदै जानेछ। अब अर्को कुरा यी सम्बन्ध ईर्ष्या, कुनै पनि वस्तुहरूको वास्तविक स्वभाव नभएको र ईर्ष्या लाग्ने म भन्ने पनि नभएको पत्ता लागेपछि क्रमिक रूपबाट ईर्ष्या लाग्न कम हुँदै जान्छ। ईर्ष्या भनेको केमा लाग्छ भने अरूसँग भएको सम्पत्तिमा, गुणहरूमा, ज्ञानहरूमा हामी ईर्ष्या लाग्छ। तर अरूसँग भएको सम्पत्ति, गुण, ज्ञानहरू पनि त्यसको वास्तविक स्वभाव पनि नभएको, त्यो पनि वास्तवमा हाम्रो मनले चाहिँ त्यत्तिकै नामाकरण गरेको मात्र हो भन्ने बुझ्न साथ त्योप्रति ईर्ष्या लाग्न छोड्छ। त्यो उताको वस्तु पनि वास्तवमा नपाउने, ईर्ष्या गर्ने आफू पनि वास्तवमा नपाउने थाहा पाएपछि ईर्ष्या हुने कुरा नै आएन। त्यस्तै गरी घमण्ड, म भन्ने अर्थात् घमण्डको सोच आउने, म भन्ने नै वास्तवमा नपाइने पत्ता लागेपछि साथै घमण्ड आउने वस्तुको आफ्नै स्वभाव नभएको र अर्को कुनै कारण वा अवस्था मिलेमा परिवर्तन हुने थाहा पाएपछि घमण्ड कम हुने जान्छ। घमण्ड भन्नु आफूसँग भएको ज्ञान, गुण, सम्पत्तिमा घमण्ड आउँछ, तर त्यो ज्ञान, गुण, सम्पत्ति पनि त्यसको स्वभाव खोज्यो भने पाउनै नपाउने भएको हुनाले यी पाउने नपाउने चिजमा किन घमण्ड गर्ने भन्ने कुरा थाहा पायो भनेपछि यो घमण्ड पनि बिस्तारै क्रमिक रूपबाट कम हुँदै जान्छ र घमण्डको कारणबाट कमाउने पापहरू कम हुँदै जान्छ। अब यति समयमा हामीले के बुझ्न सक्छौँ त भनेदेखि यी सम्पूर्ण वस्तुहरूको आफ्नै स्वभाव छैन रहेछ। यो खालि मनले त्यत्तिकै नामाकरण गरेको, मनले त्यत्तिकै त्यसप्रति आसक्ता पलाएको, रिस गरेको, ईर्ष्या गरेको, घमण्ड गरेको रहेछ भन्ने पत्ता लागेपछि अब हामी बिस्तारै यो 10वटा अकुशलबाट छुटकारा पाउँदै जानेछ र यो 10वटा बिखहरूबाट पनि, क्लेशहरूबाट पनि छुटकारा पाउँदै पाउँदै जानेछ। यो कुरा थाहा नपाउँदासम्म हामी यी बाहिरी वस्तुहरूको सम्पत्ति, मान, मर्यादा, इज्जत भन्ने यसको पछि दौडेर हामी सबै यिनीहरूको दास भएको छ। यिनीहरूले हामीलाई घुमाएको घुमाएको गरेको छ भनेको अब यसको स्वभाव थाहा पायो भने कि यी बाहिरी वस्तुहरूको बल्ल मालिक हुन्छ। अहिलेसम्म त हामी मान्छेले सोच्छ म त यी वस्तुहरूको मालिक हो भन्ने सोचिरहेको हुन्छ, तर होइन, हामी अहिलेसम्म थाहा नहुनु त ती वस्तुहरूको नोकर, त्यसको पछि लागेको छ भने यो थाहा पाउन छ बिस्तारै त्यसको नोकर होइन, वास्तवमा त्यो सम्पूर्ण वस्तुहरूभन्दा माथि निस्केर त्यसको मालिक हुँदै त्योभन्दा माथि हामी निस्किन सक्छौँ। र यी कुराहरू थाहा नहुनको कारणले, सम्पूर्ण वस्तुहरूको आफ्नो स्वभाव थाहा नभएको कारणले हामीले विभिन्न दुःखको कारण अथवा बिउ पाप कमाउने गर्दछ। यो पाँचवटा बिखहरू कमाइरहेको हुन्छ। पाँचवटा बिख अज्ञानता, आसक्ता, रिस, ईर्ष्या, घमण्ड हुन्। यो सधैँ कमाइरहेको हुन्छ, हामीले थाहै नपाइकन यो जीवनमा पनि पहिलो जीवनहरूमा कमाइरहेको छ। यो पाँचवटा बिखले जहिले पनि दुःख बाहेक सुख कहिले पनि ल्याउँदैन। यी बिखहरू कम हुँदै गएपछि अहिले र पछि पाउने दुःख पनि कम हुँदै जान्छ र क्रमिक रूपमा दुःख कम हुँदै सुखको अनुभव भित्री रूपबाटै महसुस हुँदै अन्तमा दुःखबाट मुक्त हुन्छ। मुक्त हुनु भनेको एकै दिन जादु जस्तै हुने होइन, यो त क्रमिक रूपबाट मुक्त हुने हो। जस्तो उदाहरणको लागि हामी कुनै पहाड चढ्नु पर्यो, पहाडको टुप्पोमा पुग्नु पर्यो भनेको पहाडको टुप्पोमा पुग्नु भनेको मुक्त हुनु हो। तर एकैचोटि माथि पुग्दैन, क्रमिक रूपमा पाइला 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 हुँदै अन्तिममा पहाडको टुप्पोमा पुग्छ। प्रत्येक पाइला माथि जानु भनेको मुक्त हुँदै जाने हो अथवा माथि पहाडको टुप्पोकोमा पुग्ने नजिक हुनु जस्तै हो। त्यसैले गर्दा हामीले यो अभ्यास गरिरहनु भयो भने हामी दुःखबाट क्रमिक रूपबाट मुक्त हुँदै जान सक्छौँ। पाँचवटा बिखहरू, क्लेशहरू क्रमैसँग कम हुँदै जान्छ र यसरी नै क्रमिक रूपबाट मुक्ति पनि हुन्छ र अन्तमा ज्ञान बढ्दै गएर हामी ज्ञानी अथवा बुद्ध पनि हुन सक्छौँ, किनभने बुद्ध हुने गुण हामीसँग भएको हुनाले हामीले त्यो गुणलाई फस्टाउने, मलजल गर्ने काममा लाग्यो भनेदेखि अनि त्यो बुद्ध चाहिँ वास्तविक बुद्धको रूपमा प्रकट भएर निस्किन्छ। हुन त यहाँहरू कतिलाई पहिलोचोटि हो, पहिलोचोटि सुन्नुभएको छ भने अनावश्यक कुरा, अनाधार कुरा गरे जस्तो पनि लाग्न सक्छ। त्यो मैले बोलेको होइन। बुद्धले यी सम्पूर्ण वस्तुहरूको वास्तविक स्वभाव नभएको कुराहरू चिरफार गर्ने कुरा बताउनु भएको छ। माध्यमिकका दर्शनमा पनि त्यो कुराहरू छ। मैले त्यो कुरालाई यहाँहरू सामुमा दोहोऱ्याइदिएको मात्र हो, नत्र म आफ्नो सोचाइबाट, आफ्नो खुसीले, आफ्नो मनले मन परी यहाँ बोलेको होइन। मैले यदि बोलेको मन परी बोलेको हो भनेदेखि यसले कसैले पनि मद्दत गर्न सक्दैन, किनभने एउटा साधारण व्यक्ति भनेको अज्ञानी व्यक्ति हो। एउटा अज्ञानी व्यक्तिले दिएको सल्लाह सुझावले अरू कुनैलाई पनि मद्दत गर्न सक्दैन। मैले बुद्धले दिनुभएको र बुद्धले अनुसन्धान गर्नुभएको र बुद्ध र बोधिसत्वहरूले अनुसन्धान गर्नुभएको, उत्तम पुरुषहरूले अनुसन्धान गर्नुभएको त्यो तरिकालाई आफूले लिएर एउटा हलकराको रूपबाट, हुलाकीको रूपबाट यहाँहरू सामुमा पस्काएको मात्र हो। मेरो आफ्नो व्यक्तिगत धारणा के पनि छैन। हवस् त, धन्यवाद। यहाँहरूले यसरी बारम्बार चिन्तन मनन गर्दै जानुहोस्। एक दिन यी पाँचवटा विकहरूबाट हामी कम हुँदै कम हुँदै पूर्ण रूपबाट मुक्त हुन पनि सक्छौँ। र अहिले यसबाट मैले बताएको र यहाँहरूले सुनेकोबाट केही पुण्य कमाइसकेको छ र त्यो पुण्यलाई फेरि एकचोटि सम्पूर्ण प्राणीहरूको हितको लागि हामी पुण्य दान गरौँ। सबै प्राणीहरू सुख र सुखको कारणमा रहिरहोस्। सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त रहिरहोस्। सबै प्राणीहरू दुःख रहित परम सुखबाट कहिले छुट्न नपरोस्। सबै प्राणीहरू पक्षपात, राग र रिस रहित महान समता भावमा रहिरहोस्। यहाँले पनि एकचोटि ध्यान गर्नुहोस्,